नेपाली कांग्रेसभित्रको आन्तरिक विवाद अब खुल्ला द्वन्द्वमा परिणत भएको छ। विशेष महाधिवेशनको माग गर्दै आएका नेता गगन कुमार थापा, विश्वप्रकाश शर्मा र फर्मुल्लाह मन्सूरमाथि शेरबहादुर देउपा समूहले कारबाहीको डन्डा चलाएको छ। शेरबहादुर देउपा पक्षले महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मालाई 5 वर्षसम्म पार्टी सदस्यता नरहने गरी निष्कासन गर्ने निर्णय गरेको हो। यस्तै फर्मुल्लाह मन्सुरीमाथि पनि पार्टी हित विपरीत गतिविधि गरेको आरोप लगाउँदै कारबाही गरिएको छ। पार्टी नियम विपरीत विशेष महाधिवेशन आह्वान गरेको भन्दै उनीहरूमाथि कारबाहीको डन्डा चलाइएको हो। पार्टीको 54% महाधिवेशन प्रतिनिधिले माग गरेको विशेष महाधिवेशनलाई व्यवस्था गरिएको भन्दै महामन्त्री द्वयले आह्वान गरेका थिए। पार्टीको 54% महाधिवेशन प्रतिनिधिले माग गरेको विशेष महाधिवेशनलाई व्यवस्था गरिएको भन्दै महामन्त्री द्वयले आह्वान गरेका थिए। थापा र शर्मा सहभागी केन्द्रीय समितिको बैठकले नै पार्टीको नियमित अधिवेशन पुसमा सम्भव नभएपछि वैशाखमा गरिने सहमति गरेको थियो। उनीहरूले उक्त निर्णयमा फरक मत राखेका थिए। विशेष महाधिवेशन आह्वान गरेको थापा र शर्माले बन्द सत्रको हलले गरेको निर्णय नै अन्तिम निर्णय हुने भन्दै निर्वाचन समिति गठन गरी चुनावी प्रक्रिया अगाडि बढाएका थिए। पार्टी विभाजन रोक्न भन्दै विभिन्न चरणमा नेताहरू छलफलमा बसेका थिए। मंगलबार नेताहरूले 3 चरणमा छलफल गरेका थिए। आज बिहानै मात्रै महामन्त्री द्वयले सभापति शेरबहादुर देउपासँग छलफल गरेका थिए। उक्त छलफलले पनि निकास निकाल्न सकेन। विशेष पक्षधरका महामन्त्री द्वयले निर्वाचन समितिलाई कारबाही अघि बढाउन निर्देशन दिए। सोही अनुसार सभापति पदमा गगन थापाको नाम दर्ता गरिएको थियो। निर्वाचन समितिले अन्य पदाधिकारीमा पनि मनोनयन भइसकेको बताएका छन्। यो निर्णयसँगै नेपाली कांग्रेसको 7 दशक लामो इतिहासमा पहिलो पटक बहालवाला महामन्त्रीहरूलाई नै निष्कासन गरिएको गम्भीर अवस्था सिर्जना भएको छ। अब नेपाली कांग्रेस औपचारिक फुटतर्फ जान सक्छ। पार्टी इतिहासमा पटक पटक देखिएको फुटको घाउ अझै निको भएको छैन, तर अहिले यो घाउ फेरि बल्झिँदैछ। यो सँगै नेपाली कांग्रेस इतिहासमै सबैभन्दा गम्भीर मोडमा पुगेको छ।